नमस्ते नमस्ते, मेरो नाम हो रितिका रितु पराजुली। माङजिङ गोरुबथान हो मेरो घर। कालिम्पोङ मेरो डिस्ट्रिक्ट पर्छ भने गोरुबथान मेरो ब्लक अफिस। अनि कालिम्पोङ डिस्ट्रिक्टको माङजिङ गोरुबथान, माङजिङमा बस्छु। मेरो घर एउटा बस्ती रिमोट एरियामा छ, त्यहाँ भर्खरै मात्रामा गाडी पुगेको छ। अनि मेरो घरमा बाबा, आमा, बहिनी, दादा हुनुहुन्छ। अनि मेरो बाबा टिबीको, मेरो बाबालाई ग्ल्यान्ड टिबी भएको छ र दबाई खानुहुँदैछ। म क्लास 10मा सकेर अब 11मा पढ्ने तयारीमा छु गोरुबथानमा। मेरो 30 पल्ट हातखुट्टा भाँचेको, क्याल्सियमको कमीले हेर्नु सक्नुहुन्छ। मेरो हात सबै चेप्टो र न्याप्टो छ भने खुट्टा पनि यस्तो छ, सबै खुट्टाहरू मेरो भाँचेको। यति मात्र नभएर शरीरको यो हड्डीको अङ्ग पनि भाँचेको, यति मात्र नभएर यो छातीको करङ, यहाँको करङ पनि भाँचेको। यसरी मेरो हड्डी अलिकति हिँड्ने साथ भाँचिहाल्छ। मैले भनेको जस्तो उपचार पाउन सकेको छुइनँ। हामी एउटा मिडल क्लासको मान्छे हौँ, अहिले ल्याएर अहिले खाने मान्छे हौँ है। मेरो बाबाले सिक्किम गएर कमाएर मलाई पढाउनु, दादालाई पढाउनु, दादा अहिले बिएडको अध्ययनरतमा हुनुहुन्छ, अनि दादालाई पढाउनु, मलाई पढाउनु गर्नुहुन्थ्यो। बाबालाई ग्ल्यान्ड टिबी भएर बाबा अशक्त भएपछि मलाई पढाउने कोही पनि हुनु भएन। दादालाई त हामीले यताउता गरेर ऋण गरेर भए पनि पढायौँ, किनभने बिएड जस्तो जग्गामा हामीले रोक्नु हुँदैन भनेर। अनि मलाई बाबाले भन्नुभएको थियो, छोरी अब क्लास 10 पढिहालिस्, अब नपढ, तँ सक्दैनस्, म जति सक्छु तँलाई म कोसिस गरेर अब लाउनु र खानुमा कहिले पनि खाँचो बनाउँदिनँ। मेरो दादाले पनि यही भन्नुभएको थियो। तर लाउनु र खानु मात्रै कहाँ जिन्दगी हो र? जिन्दगी भनेको केही कुछ गर्ने हो। हामी जस्तो ह्यान्डिक्यापले पनि केही कुछ गर्न सकिन्छ। मलाई एउटा हिम्मत चाहिएको छ। म कविताहरू लेख्छु, म धेरै अब अगाडि बढ्ने प्रयास गर्छु। कविता मैले लेख्नु प्रयास गर्दैछु र पढ्दैछु पनि। मैले 2013मा स्कुल जोइन गरेँ। 16 वर्षको उमेरमा क्लास 4मा घिस्रेर, यसरी घिस्रेर हिँड्थेँ म, यस्तो गरेर, यसरी तपाईँहरूले देखिरहनु भएको छ। यो अवस्थामा म यसरी घिस्रेर लगभग 2.5 किलोमिटर जस्तो टाढो म स्कुल गएर क्लास 4 सकेँ। 1 2 3 केही पढिनँ। एकैचोटि क्लास 4 पढेँ अनि 6 पनि पढिनँ। एकैचोटि म जम्प गर्दै पढेँ, किनभने मेरो उमेरले डाँडा काटिसकेको थियो। मलाई केही कुछ गर्नु थियो र मैले क्लास 10मा आइपुगेँ। हिजो अस्ति मैले एमपी दिएँ, माध्यमिक दिएँ, माध्यमिकमा पास भएँ। त्यस्तो राम्रो पोजिसनमा पास हुन सकिनँ, तर मैदानमा निक्लेँ। किनभने मैदानमा निक्लेर हार्नु र त्यत्तिकै बसेर हार्नुमा धेरै फरक हुन्छ। मैदानमा निक्लेर अलिकति मलाई भनेको जस्तो रिजल्ट आएन, त्यसमा मलाई दुःख छ, तर मलाई लाग्छ अर्को पालि म राम्रो गर्छु। अहिले गोरुबथानको जुद्धवीर स्कुलमा पढ्ने योजनामा छु अनि सरहरूले फर्म पनि दिइसक्नु भएको छ। मलाई धेरैजनाले सहयोगहरू गर्नुहुँदैछ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म तपाईँहरूको विश्वासलाई कहिले पनि टुटाउँदिनँ। तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ, यो मेरो हड्डी फुटेर यहाँ यसरी हड्डी उन्नेको छ, देख्न सक्नुहुन्छ। यसरी यो खुट्टा चेप्टो छ, यस्तो छ मेरो खुट्टा, एउटा खुट्टा सुकिसकेको छ अनि धेरै अर्कोभन्दा धेरै छोटो पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी एकदमै धेरै छोटो खुट्टा छ। बैशाखी टेकेर हिँड्छु, लगभग 1 वर्ष भयो। बैशाखी मलाई सुरेन्द्र सरले दिनुभएको, मेरो स्कुलको सरले मलाई गिफ्ट दिनुभयो। चाइल्ड वेलफेयर क्लब उहाँ आफैले खोलेर यो क्लबबाट मलाई एउटा बैशाखी मलाई प्रदान गरिदिनु भयो, जुन म काठको बैशाखी टेकेर हिँड्थेँ त्यतिखेर, तर त्यो बैशाखीको सहारामा अहिले म हिँड्नु सक्ने भएको छु। अनि जिन्दगी लाउनु र खानुमा मात्र होइन रहेछ। मैले सोचेँ, हो म अलिकति मेरो जिन्दगी एकदमै रिस्क छ, अहिले मर्छु अहिले बाँच्छु त्यो थाहा छैन। घरदेखि लगभग 13 किलोमिटर टाढो म यो गोरुबथान भन्ने जग्गामा एक्लै रुम लिएर बसेको छु। भनेको त्यस्तो साथी त मैले पाइनँ, किनभने म ह्यान्डिक्याप थिएँ होइन, त्यही भएर अब त्यस्तो साथीहरू पनि मैले पाइनँ। तर मैले साथीहरू छैन भनेर आफूलाई कमजोर ठानिनँ, अरूमा डिपेन्ड्स हुन चाहेन कि म केही कुछ गर्छु, गर्दा गर्दै मरेँ भने त मरेँ नि होइन, कमसेकम केही गर्दै थिएन त मरेँ भन्ने एउटा हुन्छ नि आफूलाई। तर अब नगरिकन मलाई अरूले देलाएर खाउला भनेर म कति दिन बस्नु, मलाई त्यो जिन्दगी जिन्दगी जस्तो लागेन। मलाई होस आउँदा एउटा काठको कोक्रोभित्र थिएँ म, जहाँ झाडा पिसाब एकै जग्गा हुन्थ्यो। तर मैले स्कुल जान्छु जान्छु घिस्रेर आफै स्कुल गएर आज मैले पढाइलाई अघि बढाउँदैछु होइन। जिन्दगी लाउनु र खानुमा मात्र कहाँ हो रहेछ र, जिन्दगी त केही कुरो। मैले सोचेँ कि म यस्तो भएर पनि मेरो समाजलाई मेरो देशलाई केही गर्छु, कमसेकम हामी जस्तो किन सबलहरूले मात्रै गर्नु सक्छ र देशको लागि योगदान, हामी जस्तो ह्यान्डिक्यापले गर्न सक्दैन र? किनभने मान्छेले केही कुछ गर्नुको लागि हात खुट्टा होइन, एउटा हिम्मत चाहिन्छ, एउटा आफ्नो आँट चाहिन्छ। नसक्ने भन्ने केही पनि हुँदैन, तर मान्छेकोमा जब आँट हुन्छ, जब यस्तो सोच हुन्छ, तब उसले सक्छै सक्छ। मैले त्यही सोचेर आज घरदेखि।
13 किलोमिटर टाढो एउटा रुम लिएर बजारमा बसेको छु। यो घरमा कोही पनि बस्नु हुँदैन। म बसेको घरमा यो पुरानो घर हो, वहाँनिर यता पनि रुममा कोही बस्नु हुँदैन, यता पनि कोही बस्नु हुँदैन, अनि यहाँ माथि पनि कोही बस्नु हुँदैन। सिर्फ घरमा म एक्लै बस्छु। अनि एक्लै बस्दाखेरि पनि मलाई मेरो ज्यानको डर होइन, मलाई मेरो भविष्यको डर लाग्छ, मेरो देशको डर लाग्छ। आज म जस्तो ह्यान्डिक्याप म मात्रै कहाँ हो र, संसारमा अझै कति ह्यान्डिक्याप छ, उनीहरूले पनि त मै जस्तो सङ्घर्ष गर्नुपर्छ नि। मैले 16 वर्षमा जसरी स्कुल पढ्दैछु त्यसरी नै उनीहरूले पनि आफ्नो उमेरलाई ख्याल नदिई स्कुल पढ्नु, केही कुरो गर्नु सकिन्छ हामी पढ्यो भने। सबैभन्दा अब शिक्षित भएर केही गर्नुको लागि, हामीले आवाज उठाउनुको लागि हामी एकदमै पढ्नै पर्छ। हामी पढ्नु पाएनौँ भने हामीले केही गर्नु सक्दैनौँ, हाम्रो बोली कहीँ जाँदैन रहेछ। त्यसै कारणले हामी पढ्नै पर्छ। यति ह्यान्डिक्याप साथीहरूलाई पनि म सल्लाह दिन्छु, तपाईँहरू नपढी बस्नु भएको छ भने रोएर चिच्याएर भिख मागेर हुन्छ, तपाईँहरू पढ्नुहोस्। यो मैले जुन अहिले हजुरहरूको अगाडि मलाई सहयोग गरिदिनुहोस् भनेर भन्दैछु, यो मैले पैसाको भिख मागेको होइन, यो मेरो शिक्षाको भिख मागेको हो। शिक्षाको भिख माग्नु कसैलाई आपत होइन। म आफ्नो शिक्षालाई हासिल गर्नुको लागि, किनभने म जस्तो ह्यान्डिक्यापहरूको लागि सहारा बन्नु छ, यो समाजलाई केही गरेर योगदान पुर्याउनु छ, यो देशलाई योगदान पुर्याउनु छ है। मैले केही गर्छु भनेर एउटा छोरा जस्तो भएर जिउँछु भनेर मेरो एउटा आत्मबलले म अघि बढेको छु। आत्मबलको साथमा सबैभन्दा ठुलो मान्छेको एउटा आत्मबल हुनुपर्छ। जबसम्म आत्मबल मर्दैन केही पनि हुँदैन है। आत्मबल भनेको यस्तो कुरा हो जसले मान्छेलाई मजबुत बनाउँछ। अनि अर्को कुरा, म यसरी आज यहाँनिर बसिरहेको छु हो। अब मैले भनेको जस्तो साथीहरू पाउन सकिनँ, किनभने म अरू जस्तो सबल कहाँ थिएँ र, मेरो हाइट पनि त छैन, 22 वर्ष पुगेको हुँ म, हाइट छैन मेरो, न त हाइटमा मिलेँ न त साइजमा मिलेँ, म केहीमा पनि मिल्दिनँ। म आफ्नो सोचमा हिँड्छु र मलाई के ठिक लाग्छ म त्यही गर्छु। जबरजस्ती स्कुल पढेँ, हात खुट्टा टुक्रै टुक्रा भएको छ, 30 पल्ट भाँचेको छ, राम्रो डक्टर देखाउनु पाएको छुइनँ। अझै पनि मेरो भिडियो को कोले हेर्नुहुन्छ हजुरहरूलाई बिन्ती गर्छु, यदि तपाईँहरूले मलाई राम्रो डक्टर देखाइदिनु भएदेखि हजुरहरूको म आभारी हुने थिएँ। मैले आज डक्टर राम्रोसँगले देखाउनै पाएको छुइनँ, मेरो हड्डीमा कुन चाहिँ दबाई खानुपर्छ, दबाई पनि खानु पाएको छुइनँ। 80% मेरोमा ह्यान्डिक्याप सर्टिफिकेटमा 80% छ मेरो। अनि भर्खरै मात्रामा मैले सरकारी सहुलियत महिनाको 1000 गरेर भर्खरै दसैँ अगाडिदेखि पाउन थालेको हुँ। त्यो पनि महिना कति 6-7 महिनामा पसेको हुन्छ है। अनि त्यो पैसाले मात्रै म यो रुममा आउँदाखेरि सिर्फ हातमा 2000 रुपियाँ लिएर आएको। बाबाले भन्नुभएको थियो, छोरी यो पैसा सक्यो भने थप्ने पैसा छैन मेरोमा, अनि के गर्ने हेर, म पनि टिबीको पेसेन्ट छु, ग्ल्यान्ड टिबी भएको छ, दबाई खाँदैछु, अनि तँलाई मैले यति पैसा सक्यो भने कहाँबाट दिनु? बाबालाई भने, बाबा सबैभन्दा ठुलो आत्मविश्वास हो, मेरोमा पैसा नभएर के भयो त, मेरोमा एउटा आत्मविश्वास त छ नि, म त्यो विश्वासको साथमा अघि बढ्छु। मलाई गर्छु भन्ने मान्छेलाई एउटा न एउटा बाटो भगवान्ले निकाल्छन्। सायद मलाई पनि त्यही बाटो निकालिदिनु भयो। आज विभिन्न ठाउँबाट सहयोग आउँदै भए पनि अलिकति आशा जागेको छ ममा। अनि मान्छेलाई मैले आज यो रुममा बसेर पनि चाहे अब तपाईँहरूले सहयोग गर्नुहुन्छ, त्यो पैसाले 1 वर्ष 6 महिना 7 महिना कति महिना पुग्छ त्यो थाहा छैन, जति महिना पुग्छ त्यति नै भए पनि म पढाइ चाहिँ रोक्दिनँ, मेरो पढाइलाई म अघि बढाउँछु। अनि राजीव सरले मलाई 1 वर्षको कम्प्युटर फ्री दिनुभएको, कम्प्युटर सिकाइदिन्छु भन्नुभएको छ फ्रीमै निःशुल्क। उहाँलाई पनि धेरै धेरै धन्यवाद है। मैले उहाँसँग गएर मैले कम्प्युटर छुनु पनि पाएको थिइनँ, मेरोमा कम्प्युटर छैन, ल्यापटप छैन मेरोमा, यो फोन पनि मैले धेरै दुःख गरेर किनेको हुँ, यस्तो छैन म आफूले किनेको हुँ। त्यसै कारणले मलाई राजीव सरले कम्प्युटर सिकाइदिनु हुँदैछ क्रिएटिभ कम्प्युटर सेन्टरमा। उहाँले मलाई 1 वर्ष निःशुल्क सिकाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद सर। अनि जो जसले मलाई सहयोग गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद है। उहाँहरूलाई म एउटा मिठो गीत गाएर सुनाउँछु। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, हो मेरो साथी साथी हो मेरो साथी साथी, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, हो मेरो साथी साथी हो प्यारो साथी साथी साथी। नाङ्गै आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेला खेलिँदै भयो तैँले मसित। नाङ्गै आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेला खेलिँदै भयो तैँले मसित। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन। हो मेरो साथी साथी हो प्यारो साथी साथी साथी। हाँस्दै खेल्ने रमाउने दुई दिन बाँचुन्जेल, हाँस्ने खेल्ने रमाउने दुई दिन बाँचुन्जेल। कहिले हाँसो कहिले आँसु जीवनको खेर, कहिले आँसु कहिले हाँसो जीवनको खेर। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। हो मेरो साथी साथी हो प्यारो साथी साथी साथी। धन्यवाद। आजसम्म मैले गीत त गाएको थिइनँ, तर यो गीतले मलाई मेरो मन छुएको छ, मसँग मेल भएको छ, त्यही भएर मात्रै गाएको हो है। खै कहिलेसम्म बाँच्छु थाहा छैन। मेरो शरीरमा एक थोपा रगत रहनुजेल सङ्घर्ष गरिबस्छु अनि एक दिन म शिखरमा पुग्नेछु। हामी जस्तै ह्यान्डिक्यापहरूको लागि आवाज बन्नेछु अनि यो देशको लागि केही कुछ गर्नेछु। हुन त मेरो बाङ्गाटिरा हलो जस्तो खुट्टा बोकेर, बाङ्गोटिरो शरीर बोकेर मान्छेले म यस्तो हुनुभन्दा त बोरामा हालेर खोलामा फ्यालिदिनु नि भन्छ अब मान्छेहरूले। म पनि त मान्छे हुँ, कसैले देख्दा देख्दा त कसले फ्याँक्नु सक्छ र होइन। त्यसै कारणले अब जीवनमा अघि बढ्दैछु। सहयोग गर्ने सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। अनि म कसैको घरमा गएर मलाई सहयोग गरिदिनुहोस् भनेर ढोका ढकढकाउँदिनँ। ढोका खोलेर आउनुभयो भने उहाँहरूलाई म नाइ भन्न सक्दिनँ। मेरो अवस्था नै एकदमै नाजुक छ। त्यसै कारणले सहयोग गर्नेहरूले मलाई सहयोग गर्न सक्नुहुन्छ। मलाई फेसबुकमा खोज्न सक्नुहुन्छ, रितिका रितु पराजुली मेरो फेसबुकमा नाम छ, तपाईँहरूले खोज्न सक्नुहुन्छ। अनि धन्यवाद हजुरहरूलाई।